त्यही त लग्या जस्तो लाग्यो मलाई चाहिँ। अब जनप्रतिनिधि पनि खोलाले लग्यो कि खोइ, मैले देखेकै छैन।
मेयर पनि छैन, उपमेयर पनि छैन, झन् भन्दैछु खोलाले बगायो होला भन्दैछु।
कोही छैन, सुनसान, शून्य शून्य,
कोही छैन, अहिलेसम्म छैन कोही पनि। सुन्ने
खोला गडगडाएर आयो, मान्छे टाप, जनप्रतिनिधि टाप।
आयो मान्छे छैन। हामीले त जनप्रतिनिधि बगायो होला भनेर अब खोज्न जानुपर्ने हो कि सिन्धुलीतिर है।
दर्शकबिन, रोसी गाउँपालिकातर्फ हामी गइरहेका छौँ। स्थानीयहरूमा निकै ठुलो आक्रोश छ। स्थानीयहरू आक्रोशित छन् कि चाहिएको बेला जनप्रतिनिधिहरू भेटिएनन् र उनीहरूले व्यङ्ग्य गरेर भन्दैछन् कतै रोसी खोलाले बगायो कि तलतिर कतै गएर खोज्नु पर्ला। हामी गाउँपालिकाको अवस्था बुझ्न जाँदैछौँ।
त्यो मिटिङमा हुनुहुन्छ होला,
अध्यक्षहरू त सुरुकै दिनदेखि गायब हुनुहुन्छ अरे त।
गायब हुनुहुन्छ। त्यो बकवास कुरा नगर्नु, कसले भने गायब हुनुहुन्छ? 11 नम्बरमा गएर चाहिँ हेलीबाट चाहिँ उद्धार गर्नुभयो उहाँ।
बकवास कुरा गरे होइन, सुनेको हामीले त देखाए होइन, सुनेको सुनेको कुरो बनायो हो क्या।
होइन, यस्तो हो कि सर, कस्तो भने मान्छेहरूले तपाईँले एउटाले एउटा कुरो सुनाउँछ, अर्कोले अर्को कुरो सुनाउँछ, तर के तथ्य हो त्यो उ गरेर पो बोल्नुपर्छ सबैले देखिन्छ।
एउटाले होइन, सबैले त्यही भने
जनप्रतिनिधि विपद पर्दाखेरि विपद परेको ठाउँबाट उद्धार गर्न लागेको हो। अफिस आएर अफिसमा बसेर समाधान हुँदैन। तपाईँलाई पनि थाहा भएको कुरा, हामीलाई पनि थाहा भयो। उहाँहरू उहाँहरूको ठाउँबाट खटिनु भएको छ।
पालिकाको बिजोग हेर्न जानु तपाईँहरूले, ल बिजोग छ, त्यहाँ गएर जसलाई सोध्नु अध्यक्ष गएछ, सबै गएछ भन्छ।
है। त्यहाँ छन् मान्छे स्थानीय चाहिँ।
त्यो पालिकाको के कमान्डर हुनुहुन्छ कि, अनि त्यो एउटा स्टाफ ड्राइभर हुन्छ।
त्यो कमान्डर भनेको त्यो सेक्रेटरी गार्ड हो क्या, पालिकाको सेक्रेटरी गार्डले के गर्नु त? त्यो छ भनेर भयो त। यहाँ त
भए पनि हेर्ने
सेक्रेटरी गार्डले त के गर्छ त? त्यो त्यसको काम त्यो पालिका हेर्ने हो, बस्ने होइन त।
तपाईँ किन
अनि कालढुङ्गा 11 नम्बरमा जानुभएको छ,
मेरो कुन्दन तामाङ, म यहाँको
के गर्नु?
2 दिन 11 र 12
कार्यालय सहयोगी।
कार्यालय सहयोगी।
दिनमा।
हजुर, त्यही भएर।
तपाईँको चाहिँ के नाम?
हजुर, मेरो हरिहर गौतम।
हजुर, तपाईँ चाहिँ के गर्नुहुन्छ?
हरिहर गौतम, म यहाँ गाउँ प्रहरी हो।
ए गाउँ प्रहरी हो।
हजुर।
अनि तपाईँ तातेर हुन्छ,
कस्तो कस्तो शब्द कोसी चाहिँ नि पुरेर एक दिनमा बाटो निकाल्छ। अनि यो मुला रोसी भन्ने के छ यो? के सकिहाल्छ।
सकिन्छ है।
हामीले दिएको फोकटे 10 रोपनी जग्गा हामीले दिएको फोकटे फेरि
तपाईँको हो र? ए भनेको गाउँपालिका बनाउनका लागि तपाईँहरूले जमिन दिनुभयो फ्रीमा, पैसै नलिई,
हामीले दिएको 10 रोपनी जग्गा फ्रीमा, अह एक रुपियाँ लिएको छैन, छैन हामीले पढेको छैन नेताहरू कोही पनि।
आफूलाई पर्दा छैन। गाउँपालिकामा कोही भेटिन्न
ऊ छ।
पालिकामा सशस्त्रहरू चाहिँ भेटिन्छ, उनीहरू बरु यताउता गरिरहेछ, पाइप खानेपानीको पाइप जोडेर भिर भिर जोडेर हिँडिरहेछ।
अब भेटिन्छ ऊ पनि पालिका के हुन्छ छ नि, छ नि त, ऊ पनि छ नि।
सशस्त्रहरू चाहिँ पाउँछ तपाईँहरूले।
अर्को दाइ नै हुनुहुन्छ पालिका हिसाब त्यो के अरे
को अर्को चाहिँ यहाँ चाहिने, हामीलाई चाहिने यहाँ आउने भनेको मेयर, उपमेयर होइन,
हामी
जनप्रतिनिधि,
जता जनप्रतिनिधिहरू बसेर यो काम गर, यो गरौँ, यो गरौँ आह्वान गर्नुपर्ने कसैले गरेको छैन।
उहाँहरूले
त्यो कामदारहरू बसेर त के काम त, हाली बसेर त बराबर त भने
काम छैन होइन पालिका।
वडाध्यक्ष।
होइन, कोही छैन, सबै खोलाले लगेछ भने रोसी पालिकाको चाहिँ है। सुनकोसीको पनि गरेर रहेछ, यता नमोबुद्धको चाहिँ हामीले पनि अब देखिरहेछ, नमोबुद्धले गरिरहेछ, यो यहाँको चाहिँ सुतेछ।
ए रोसी मात्र हो सुतेको निधाएको? रोसी खोला चाहिँ पुरै ऊ भएर सुसाएर आयो होइन, जनप्रतिनिधि निधाए।
सुते हामीले त त्यही त लग्या जस्तो लाग्यो मलाई चाहिँ। अब जनप्रतिनिधि पनि खोलाले लग्यो कि खोइ, मैले देखेकै छैन।
के नाम तपाईँको?
हजुर, मेरो हिमाल लामा
के नाम? हिमाल लामा। यहाँको?
मेरो त्यही
ए हुन्छ
छैन, यहाँ त छैन। यहाँ तपाईँहरूले बरु यहाँ यस्तो बिजोग छ पालिकाको, पालिकाको बिजोग हेर्न जानु तपाईँहरूले, ल बिजोग छ, त्यहाँ गएर जसलाई सोध्नु अध्यक्ष गएछ, सबै गएछ भन्छ।
है। त्यहाँ छन् मान्छे स्थानीय चाहिँ।
त्यो पालिकाको के कमान्डर हुनुहुन्छ कि, अनि त्यो एउटा स्टाफ ड्राइभर हुन्छ।
त्यो कमान्डर भनेको त्यो सेक्रेटरी गार्ड हो क्या, पालिकाको सेक्रेटरी गार्डले के गर्नु त? त्यो छ भनेर भयो त। यहाँ त
भए पनि हेर्ने।
सेक्रेटरी गार्डले त के गर्छ त? त्यो त्यसको काम त्यो पालिका हेर्ने हो, बस्ने होइन त। दायाँ बायाँ भयो भने छैन, छैन, यहाँ छैन, लगेछ, मैले देखाएको छैन।
जनप्रतिनिधि नै टाप
हामी 2 हप्ता हुन लागिसक्यो, शुक्रबारदेखि सुतेको छैन हामी, जनप्रतिनिधि अहिलेसम्म देखाएको छैन हामी, के भन्नु त।
है।
रोसी गाउँपालिकाको लगेछ,
हुन्छ, हामी पुग्छौँ।
त्यहाँ तपाईँको त्यहाँ जानु।
पालिका बसाउनु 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 छेउ हामीले दिएको फोकटे 10 रोपनी जग्गा हामीले दिएको फोकटे फेरि
तपाईँकै छेउमा छ तपाईँको हो र? ए भनेको गाउँपालिका बनाउनका लागि तपाईँहरूले जमिन दिनुभयो फ्रीमा, पैसै नलिई,
हामीले दिएको 10 रोपनी जग्गा फ्रीमा, अह एक रुपियाँ लिएको छैन, छैन हामीले पढेको छैन नेताहरू कोही पनि।
आफूलाई पर्दा छैन। मेयर उपमेयर सबै।
मेयर पनि छैन, उपमेयर पनि छैन, झन् भन्दैछु खोलाले बगायो होला भन्दैछु। नभए कमसेकम पालिका भवनमा त आउनुपर्ने हो नि। के भएछ क्षति यत्रो?
के गर्नु पर्थ्यो भन्नुहोस् त यहाँ?
गर्नु त के गर्नु नि, यसो हेरेर होइन यताउति
सान्त्वना भयो नि हुन्छ नि, सँगै छौँ भन्ने हुन्छ नि एउटा।
सँगै छौँ भन्ने त एउटा आनन्द त हुन्छ नि।
अनि कोही छैन, सुनसान, शून्य शून्य,
कोही छैन अहिलेसम्म छैन कोही पनि। सुन्ने
खोला गडगडाएर आयो, मान्छे टाप, जनप्रतिनिधि टाप,
आयो मान्छे छैन। हामीले त जनप्रतिनिधि बगायो होला भनेर अब खोज्न जानुपर्ने हो कि सिन्धुलीतिर है, ल खोज्न जानुपर्ने हो सिन्धुलीतिर।
खतमै पारेछ है।
खोलाले चाहिँ क्षति चाहिँ खतम पारेको छ।
अब हजुर
खोलाले ठुलो
तपाईँको यहाँ पुरै खाली खाली छ भित्र होइन, सामानहरू केही
सामान सबै सकिसक्यो त। अनि
कसरी ल्याउनुहुन्छ त? दसैँको बेला फेरि अलि बढी हुन्थ्यो होला व्यापार।
व्यापार त हुन्थ्यो नि, अब ल्याउने बाटो छैन। अब जनप्रतिनिधिहरू हराइरहेछ। अब
हिजो भर्खर आएको छ है।
कहाँ आयो त हिजो खै?
हामी नि यही तपाईँले व्यङ्ग्य गर्नुभयो, खोला आउनुभन्दा पहिला आउनु पर्थ्यो नि, अहिले के गर्न आएको भनेर।
अब भिडियो
हामी पनि यस्तै के छ त अब विपद पछिको अवस्था भनेर हेर्न आएको, अब तपाईँहरूका नेता नै गायब।
होइन, भिडियो बनाउनु हो भने चाहिँ खोला आएपछि अगाडि बनाउनु पर्ने, खोला लैसकेपछि के बनाउनु भनेको? अब खोइ भिडियो चाहिँ किन बनाउनु? लैजाइ सबै, अनि के को भिडियो बनाउनु? धानको बनाऊ भने छैन, अब उसको मकैको बनाऊ भने छैन, केही छैन त। अनि भिडियो चाहिँ कसरी बनाउनु नि त्यो लैसकेपछि? अगाडि बनाएर ट्याक्क आयो यस्तो थियो बल्ल खोला लगेछ भन्ने हुन्छ नि होइन? होइन यस्तो चिज खोलाले लगेछ भन्ने हुन्छ। अहिले त के देखाउने, खोइ देखाउने चिज पनि छैन।
ठिक छ, अब त्यही त हो, गैर जिम्मेवार तपाईँहरूको जनप्रतिनिधि नै हराउनु भनेको त यो बेला हो नि त चाहिने।
मेन उनीहरू चाहिँ आउनुपर्ने हो कि नेताहरू चाहिँ आउनुपर्ने हो, यो बेला चाहिने
सरकार बनेकै यस्तै बेलाका लागि हो।
यस्तै बेलामा हो।
सामान्य अवस्थामा त मान्छेले आफ्नो गरेर खान्छ नि।
त्यतिकै खान्छन्, त्यतिकै खाइरहेछ।
तपाईँहरूलाई के गरिदिनु पर्यो यहाँ?
हामीलाई त अब केही गर्नु पर्दैन, अब हामी आफै गर्छ। अब तिनीहरूले गर्दैन भन्ने कुरो थाहा भइसक्यो, अब के गर्ने?
बाटो बनाउन सक्नुहुन्छ आफै?
ऊ अहिले तेल ल्याएर तेल बोक्न गएको छ केटाहरू यहाँबाट।
आफै आफै लाग्ने हो अब।
अब आफै लागिहाल्छ, केटाहरू गएको छ तेल बोक्नलाई। हामी पनि जाने हो अब च्यासे खाएर।
ए
अब यसो सामान्य बाटो चाहिँ बनाउनु पऱ्यो नि त।
तर बाटोले मर्मत गर्नुपर्ने हो, तेल सेल झारेर
कसरी ट्र्याक खोल्न सकिन्छ जस्तो लागिरहेछ?
त्यो त खोला गएर भोलिपल्टै सक्छ त्यहाँ खोल्नु चाह्यो भने सक्दैन त नेपाल सरकारले। कस्तो कस्तो शब्दकोशी चाहिँ पुरेर एक दिनमा बाटो निकाल्छ। अनि यो मुला रोसी भन्ने के छ यो? के सकिहाल्छ चाह्यो भने किन
सकिन्छ है,
स्थायी त सक्दैन, अब अस्थायी भनौँ न।
अस्थायी
अस्थायी।
कम्तीमा सके पनि ट्रायस हो, मिसिनहरू चालु गर्नु
अस्थायी
कति एक हप्ता भएन हाम्रो कहिले शनिबार
एक हप्ता भनेपछि एक हप्ता हुन लाग्यो, 6 दिन अनि
एक हप्ता हुन्ला होइन? आज बिहिबार 6 दिन भयो। अझ खासमा भन्ने हो भने एक हप्तै भयो, किनभने बुधबारबाट पानी आउन थाले हो। बुध बिही शुक्र शनि 3 दिन आएको त हो, 4 दिन।
एक हप्ता हुन लाग्यो।
शनिबार,
उनीहरूले चाह्यो भनेदेखि त जे पनि गर्न सकिन्छ नि त, जे पनि गर्न सकिन्छ।
आइतबार, मङ्गलबार, बुधबार, बिहिबार, लगभग 3 दिनदेखि 4 दिनसम्म त बाटो खन्ने क्रममा हुन्छ।
हुन्छ नि
माथि त एउटा दुईवटा एक्स्ट्राभेटरले काम गरिराखेको रहेछ।
होइन, त्यहाँको मेयर त काङ्ग्रेसकै भयो भने ठिक छ नि। बिचरा त्यो भोलिपल्ट खोलादेखि भोलिपल्टदेखि खड्या छ खड्या छ, हामीले पनि हेर्न गएको छ, हामी पनि त्यहाँ।
ए
त्यस्तो हुनु पऱ्यो कि नौबुद्ध नगरपालिका
के अरे नमोबुद्ध कि के अरे नमोबुद्ध नगरपालिका, ए त्यहाँ नि कङ्ग्रेसकै हो
काङ्ग्रेसकै हो त्यो त। हिजो अस्तिको दिन मिटिङमा त ऊ गएन, अनि मिटिङ छ भन्ने बेलामा अनि म यो बाटो नचिलाएको म कहीँ पनि जाँदैन म भन्नु। उसको ऊ त उहाँ पुगिसक्यो बाटो, अर्को त्यो साखा ट्याग
भनेको यो पार्टी भन्दा नि व्यक्तिमा भर पर्ने रहेछ होइन?
व्यक्तिमा भर पर्ने यो।
अनि यहाँ तलतिर नि काम भइरहेको छ अरे,
सिन्धुलीको त उसको ट्याग त जुन सिमाना छ त्यहाँसम्म ऊ अघि भर्खरै फोन गरेको थियो नि त, त्यहाँ हाम्रो त छिचालिसक्यो, गाडी हिँडिसक्यो, खोलिसक्यो, माम्तीसम्म आउँछ अरे ल उनीहरूको, ल उनीहरूको सिमानै त्यहीँसम्म हो।
ट्र्याक खोलिसक्यो, खोलिसक्यो।
अनि
यहाँको मात्र हो है हराएको।
यहाँको चाहिँ गयो कहाँ कुन दुलोमा चिरेर बसिरहेको होला,
अब सूचना जारी गर्नु पऱ्यो नि त तपाईँहरूले।
होइन, यस्तो भयो नि, क्षति पनि सबैभन्दा ठुलो यही एरिया मात्रै छ नि।
बढी यहाँ छ फेरि
सबैभन्दा धेरै यही हो है,
क्षति पनि यही एरिया हो नि, कहाँ मात्रै हेर्नु त यहाँ।
रोसीमा मात्रै हो फेरि क्षति बढी चाहिँ, यो रोसी गाउँपालिकामा मात्रै हो,
अब क्षति विषय त यो नि,
यही ठाउँ हो।
यो ठाउँ
हामी जहाँनिर बसेर चाहिँ गफ गर्दैछौँ यही आसपास हो।
यही आसपासमा हो।
यही आसपास यो चाहिँ अलि भेगी हिसाबले पनि ठुलो छ कि हो। तपाईँको हेर्नलाई पनि चाहिँ समस्या छ कि।
हामी नै कति 6-7 किलोमिटर हिँडेर आयौँ, कति हो त्यो?
अब तपाईँ
त्यो त नमुदै पर्छ।
त्यो त नम्बर त हो नि तपाईँको। रोसी त यता एक नम्बर यो पनौती नजिक नजिक खारे पाँकुदेखि तल अनि उसम्म पर्छ एरिया।
रोसीले जति क्षति गरेको त्यो एरियामा अब कहाँतिर मात्रै होइन, गाह्रो गाह्रै छ। अब हामीले भन्न त उहाँहरू उद्धारको लागि उहाँहरू पनि ऊ पहिलो कुरो चाहिँ उहाँहरू नागरिक गाउँमा आउनुभयो कि सबभन्दा चाहिँ त्यो चाहिँ हामीले आदेश पनि लिनु हुँदैन।
चिया छु भाइ, चिया छु तिम्रो अन्त चिया अनि चिया थुङ्छ मैले
गाउँको दुध पस्ला नि है, भैँसीको हो कि गाईको?
भैँसीको। हामी गाई खाँदैन, फेरि भैँसीको गाईको दुध खाँदैन हामी।
हाम्रो यता गाई पाल्दैन नि त्यति,
ए हो र?
हो,
ए
हामी गाई पाल्दैन पाल्दैन, दुध खानु खाँदैन फेरि गाईको।
हामीलाई
यहाँ तलतिर कहाँसम्म जान सकिन्छ?
तपाईँहरू त तलतिर जान सकिँदैन, अब एक किलोमिटर जति जान सकिन्छ।
1 किलोमिटर।
अँ, त्यति चाहिँ जान सकिन्छ।
त्यहाँ के छ अवस्था
त्यहाँ हेर्न जानुहोस् न, त्यहाँ झन् त्यहाँ आमा दुईवटा क्रेसर छ त्यहाँ, उल्गाई भइरहेको छ, उल्गाई।
है?
सबैभन्दा ठुलो क्षति नै रोसीमा हो कि स्थानीय तहहरूमा
रोसीमा
यही हो होइन, यही ठाउँमा?
यहीँ ठुलो ठुलो क्षेत्र गाउँपालिका पनि यही हो होइन, रोसी नै हो।
पनि रोसी नै हो।
फेरि यो भेगी क्षेत्र पनि लामो कि त्यो फेरि लामो।
अँ अँ
तर आएन
तपाईँको अब खारेपाको एक नम्बर पनौती जोड्छ, पनौती जोडेपछि तल फेरि सुनकोसी क्रम छ, सुनकोसी गाउँपालिका।
हो हो अँ अँ
अनि गाह्रो छ नि, अनि भन्नाले पनि हामीलाई पनि अब अप्रोच पुग्न त सजिलो, अब काम गर्ने बेला गाह्रै गाह्रै छ
छैन, काम गर्नु गाह्रो के हो, काम गर्नु गाह्रो।
होइन।
यहाँ चारवटा मिसिन छँदैछ यहीँ, भाँडा हान्ने भए त्यही त होइन, चारवटा मिसिनले हानेर के को आवाज हुन्थ्यो? अवस्था सकियो।
कति लिनु यसको पैसा कति दिउँ?
पर्दैन त्यहाँ, पर्दैन, पर्दैन।
पैसा लिनु अलिअलि अलिअलि लिनुहोस्।
हाम्रो अब यो एक हप्ता चाहिँ सबैलाई फ्री हो दाइ, फेरि चिया स्या जे खायो फ्री हुन्छ हाम्रो।
किन त्यस्तो हो र?
हो, अँ, एक रुपियाँ पनि लिँदैन यहाँ।
अलिकति पनि नलिने?
अब दुध छ त्यत्रो डङ्गर डङ्गर, अब त्यत्रो दुध छ फाल्नुपर्छ अहिले।
थेत्तेरी,
भैँसीको भनेको
अनि अनि लाने ठाउँ छैन।
त्यस्तो छ है। ए पहिला चाहिँ बिक्री गर्नुहुन्थ्यो?
पहिला धेरै यहाँ बाटो नहुँदा
अब पहिला त बिक्री हुन्थ्यो नि, यहीँ तल डेरी थियो नि,
ए कहाँ लानुहुन्थ्यो? ओहो, अब बिक्री हुँदैन।
अब बिक्री हुँदैन। अब त्यो त अब फाल्ने भने त खुवाएकोमा त धर्म पनि आउँदैन होइन त मजाले।
बाटो
ए यहाँ म त सबलाई बोलाएर मजाले खुवाउँछु नि त।
धेरै असर गर्यो है बाढीले।
छैन, असर छैन हामीलाई,
यो एउटा कुरा मात्र असर हुँदो नै व्यापार, तपाईँको व्यापार कति लिटर बेच्नुहुन्थ्यो दिनमा?
हामीलाई असर छैन। म 15 लिटर जस्तो लान्छु।
15 लिटर जति। कति रुपियाँ लिटरको दरले?
यहाँ त 120 130 पर्छ।
अनि 15 लिटर भनेपछि तपाईँको कम्तीमा दिनको 2000, नाइ 2000को बिक्री हुन्थ्यो।
असर छैन हामीलाई। 2000 अँ ठ्याप्प भयो त्यो
त्यो व्यापार ठप्प भयो होइन, पानी यो सामान ल्याउन पाउनु भएको छैन। असर भने यस्तै त हो नि होइन?
यस्तै हो असर। हाम्रो गाउँमा चाहिँ त्यति साह्रो असर छैन भनौँ न, अझै बजारतिर
अझ मैले सुने, अझ तपाईँहरूको गाउँको राम्रो पक्ष के रहेछ भने कतिपयले के भन्दै हुनुहुन्थ्यो तलतिर भने हामीलाई राहत चाहिँदैन, हामीलाई बाटो चाहियो, बत्ती चाहियो, पानी चाहियो।
राहत चाहिँदैन हामीलाई। अँ त्यति हो, अँ हो, राहत हामीलाई चाहिँदैन फेरि।
पानी पनि होइन पानी पनि हामी अब
यो कस्तो राम्रो कुरो क्या
राहत हाम्रै घरमा हुन्छ छँदैछ, खेत पो लग्यो नि होइन, बारी छँदैछ, मकै हुन्छ हामी कहाँ टन्नै हो कि होइन त।
सबैभन्दा यहाँ त बत्ती र उद्धार बाटै हो। पानी त आफै व्यवस्था गर्न सकिहाल्छ, बाटो र बत्ती भएपछि।
होइन, बाटो चाहियो होइन।
अझै हामीलाई 6 महिनालाई अझ पनि हामीलाई खानालाई त टेन्सनै छैन भनेको।
अब टेन्सन बत्ती नभएपछि अब टेन्सन हुन्छ धेरै।
अँ त्यो मकै पेल्नलाई बत्तीको टेन्सन हो, त्यति हो।
रेल छैन, अब ऊ छैन,
बाटो र बत्तीको मात्रै टेन्सन, अरू त केही टेन्सन छैन हामीलाई
बाटो र बत्ती हो यहाँ चाहिने नै।
चाहिने भनेको।
दर्शकबिन, रोसी गाउँपालिकातर्फ हामी गइरहेका छौँ। स्थानीयहरूमा निकै ठुलो आक्रोश छ। स्थानीयहरू आक्रोशित छन् कि चाहिएको बेला जनप्रतिनिधिहरू भेटिएनन् र उनीहरूले व्यङ्ग्य गरेर भन्दैछन् कतै रोसी खोलाले बगायो कि तलतिर कतै गएर खोज्नु पर्ला। हामी गाउँपालिकाको अवस्था बुझ्न जाँदैछौँ। जनप्रतिनिधिहरू यहाँ नि पुरै ध्वस्त भएछ त, यहाँ नि बाढीले हो। ए यो नागरिक बडापत्र, रोसी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, रोसी 7, अमलटार, काभ्रेप्लाञ्चोक। यो बडापत्र के के सुविधा कसरी कसरी पाइन्छ भन्ने कुराको यहाँ सम्पूर्ण विवरण दिइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर जुन प्रकोप आएको छ, विपत्ति आएको छ, यो समयमा भने सरकार देखिएन, सरकार भेटिएन भन्ने गुनासो छ। देखाउँछौँ एउटा एउटा।
के होला तपाईँहरूको?
यो दर्ता चलानी सोधपुछ है। हामी त यसो बुझ्दै आएका यहाँ बाढीको समाचार बनाउँदै।
ए आज कोही पनि हुनुहुन्न सरहरू है, बिदा आज।
कोही हुनुहुन्न,
आज बिदा हो नि।
आज ऊ होइन त सर, घटस्थापना।
बिदा नहुँदा नि कोही आएनन् रे त, बिदा नहुँदा नि कोही थिएनन् रे त
हजुर
के प्रमुख सर अधिकृत सर नै हुनुहुन्थ्यो हिजो चाहिँ।
किन नहुनु, कसले भने त्यस्तो? अब हाकिम साहबहरू हुनुहुन्थ्यो होइन, अब शाखाको ए जनप्रतिनिधिहरूमा चाहिँ अब 7 नम्बर वडाको अध्यक्ष आउनुभएको थियो,
जनप्रतिनिधिहरू।
अब माथि हामी
तपाईँहरू चाहिँ
हामी यहीँको अब कर्मचारी।
तपाईँहरू कर्मचारी हो। अनि यतातिर यो यतातिर कसको कार्यकक्ष हो त? योजना शाखा सुनसान सुनसान। अप्ठ्यारो समयमा त छुट्टी हुँदैन नि त। अहिले त यहाँ त ठाकुर प्रसाद दाहाल शाखा अधिकृत, यो गाउँपालिकाको भवन।
भोलि आउनु न बुझ्नलाई हो भने भोलि सरहरू आउनुहुन्छ होइन, अध्यक्षहरू नै आउनुहुन्छ होला, अनि भोलि बुझ्नुहोस्। आज अब त्यो मिटिङमा हुनुहुन्छ होला,
अध्यक्षहरू त सुरुकै दिनदेखि गायब हुनुहुन्छ अरे त।
गायब हुनुहुन्छ। त्यो बकवास कुरा नगर्नु, कसले भने गायब हुनुहुन्छ? 11 नम्बरमा गएर चाहिँ हेलीबाट चाहिँ उद्धार गर्नुभयो उहाँ।
बकवास कुरा गरे होइन, सुनेको हामीले त देखाए होइन, सुनेको कुरो बनाए हो क्या।
होइन यस्तो हो कि सर, कस्तो भने मान्छेहरूले तपाईँले एउटाले एउटा कुरो सुनाउँछ, अर्कोले अर्को कुरो सुनाउँछ, तर के तथ्य हो त्यो उ गरेर पो बोल्नुपर्छ त।
एउटाले होइन, सबैले त्यही भने।
सबैले त्यही हुन्छ। अब यहाँ आउनु भएन होला, 11 नम्बर जानुभयो होला, अब उता मिटिङमा आउनुहुन्छ होला, त्यस्तो हुन्छ नि त। गायब भन्ने त्यस्तो शब्द नि भन्न मिल्छ र सर? गायब
भन्नेले के भने थाहा छ?
भन्नेले त के के भन्ला नि भन्ला नि, भन्नेका कुरा गरेर हुन्छ त।
नाइ नाइ नाइ, पर्खनु न, यहाँ सुन्नु न, गायबको कुरो होइन, त्यो सजिलो शब्द बोले कि मैले। रोसीले बगायो क्या हो, खोज्न जानु पर्ला भने
कसलाई?
प्रतिनिधिहरूलाई।
खोइ अब त्यो त तपाईँहरूले गर्नुहोस्।
भेटिएनन् रे, बाढीपछि कोही भेटिएको छैन रे।
बाढीपछि होइन, यसो छ, जनप्रतिनिधि विपद पर्दाखेरि विपद परेको ठाउँबाट उद्धार गर्न लागेको हो। अफिस आएर अफिसमा बसेर समाधान हुँदैन। तपाईँलाई पनि थाहा भएको कुरा, हामीलाई पनि थाहा भयो। उहाँहरू उहाँहरूको ठाउँबाट खटिनु भएको छ। हामी यहाँ भएकोहरू, हामी यहाँ पालिका रुम्ने, हामीलाई चाहिँ केसम्म जिम्मा दिएर जानुभएको छ भने प्रमुख प्रशासकीय अधिकृत शुक्रबारदेखि नै यहाँ हामीसँग 3 दिन 4 दिनसम्म यहाँ बसेर हिजो अब तत्कालीन यो उसको विपदको मिटिङ बस्नुपर्ने भयो, अनि कार्यपालिका मिटिङ बस्नु पऱ्यो।
विपदको मिटिङ थियो अनि कार्यपालिका मिटिङ पनि थियो, त्यसले गर्दा
अब सबै आउन त सम्भव भएन। अनि उहाँहरू यहीँ भकुन्डेको कुटुम्ब होइन, कुटुम्ब रिसोर्टमा हाम्रो कार्यपालिका र विपदको मिटिङ बसेर अनि हिजो राहत बाँड्नलाई सबैजना चौकी डाँडासम्म आइपुगेर राहत बाँडेर बेलुका कति 5 बजीतिर होइन फर्किनु भयो, 5 बजे उहाँहरू फर्केर आज ऊ पनि भयो, आज अध्यक्ष आउने कुरा चाहिँ थियो, अनि आज ऊ पनि भयो त्यो बिदा पनि, अनि उहाँहरूको पनि माथि जिल्लामा काम भएकोले उहाँहरू जानुभयो।
हो कार्यपालिका त्यहीँ भयो हो। आज आउने कुरो चाहिँ आज पनि उता बाहिर मिटिङ भएर उता जानुभयो।
भोलि चाहिँ सबैजना यहाँ अफिस आइपुग्ने भन्ने कुरा जानकारी छ हामीसँग नि।
12 गते यसको बाढी आयो, 13 गते आउँदैछ उता, अनि कालढुङ्गा 11 नम्बरमा
तपाईँ किन
मेरो कुन्दन तामाङ,
जानुभएको छ।
के गर्नु?
म यहाँको कार्यालय सहयोगी।
2 दिन 11 र 12 दिनमा।
कार्यालय सहयोगी।
हजुर, त्यही भएर
तपाईँको चाहिँ के नाम?
हजुर मेरो हरिहर गौतम।
हजुर, तपाईँ चाहिँ के गर्नुहुन्छ?
हरिहर गौतम, म यहाँ गाउँ प्रहरी हो।
एक गाउँ प्रहरी हो।
हजुर
अनि तपाईँ तातेर हुन्छ, उहाँको जस्तै जानकारी दिए भइगयो नि, जे छ त्यही।
अनि तपाईँले जुन शब्द भन्नुभयो नि गायब हुनुभयो अरे,
मैले होइन, यो गाउँलेहरूको अझ गायब त मैले सजिलो शब्द भने के भन्छ त्यो?
जनतालाई सबैलाई त्यही हो, कोही कसैप्रति चित्त बुझ्ने कुरो कसैले गर्न सकिँदैन, मान्छेको चित्त बुझाउन कसैले सकिँदैन। विपदको बेला उहाँले जो अलिकति गम्भीर छ, जो बिरामी अशक्त छ उहाँहरूलाई होइन, जसको घरबार ऊ बगायो उहाँतिर त्यहाँतिर पो हेर्नलाई अब सकभर उद्धार त्यता लाग्यो, यहाँतिरकोले त के हल्का क्षति भएको त बस्नु पऱ्यो।
12वटा वडा छ, तपाईँको अब एउटाले एउटा संसार त्यस्तो।
यस्तो एक ठाउँमा विपद पऱ्यो भए पो त्यही ठाउँमा हो भन्ने सबै पुगिन्छ त। अनि यहाँ त रोसी त ध्वस्तै छ त, अनि कुन ठाउँमा चाहिँ पुगौँ उहाँहरूलाई?
सबैभन्दा धेरै त यहीँ छ रे त, तपाईँहरूको गाउँपालिका भवन भएकै आसपास।
होइन, आसपास होइन, एक सबभन्दा धेरै तल नार्केदेखि लिएर अनि एक नम्बरको के भन्छ रोसी अस्पताल, त्योभन्दा मुनिको डम्फू पार्क, अनि एउटा औद्योगिक ग्राम, त्यसपछि चाहिँ यहाँ भने त यो दुईवटा जुन थियो सबभन्दा धेरै चाहिँ थियो।
औद्योगिक ग्राम।
नार्के चाहिँ
नार्के त ध्वस्तै,
है जति जति तल गइन्छ त्यति त्यति बढी छ है,
माथिबाट पहिरो आएर पुरा झन् झन् जति जति गयो तपाईँले यो त भर्खर सुरुवात हो रोसीको। तपाईँले छुनुभएको त तपाईँ यता ऊ भकुन्डे हुँदै आउनुभयो होला।
बकुन्डे हुँदै आएको।
तपाईँले त म दुईवटा डाँडा देख्नु, हाम्रो भित्र छिर्नुपर्छ रोसी, यता पनौतीदेखिको यता धेरै छ क्षति होइन। एक
हस्, धन्यवाद। के रहेछ कन्डिसन भनेर यहाँ मान्छेले चाहिँ नि जनप्रतिनिधिहरू कोही देखिएन भन्ने गुनासो देखियो, सुनियो।
भन्न त अब हजुर हजुर होइन, गुनासो त छ गर्न नि, यतिखेर त हो।
ओ यहीँनिर अब जसले जमिन दिएको, जमिनै फ्रीमा दिएको रहेछ, उहाँहरूकै गुनासो छ नि, त्यो त सुन्नु पऱ्यो नि त।
अनुदान उहाँहरूले हो सुन्नुपर्छ, तर पनि बुझ्नु नि पर्ने, हामीले पनि बुझ्नुपर्ने अवस्था हो नि उहाँहरू हो।
10 रोपनी जमिन दियो अरे नि त त्यत्तिकै।
हाम्रै हामी नै हो, हामी नै दाजुभाइहरू हाम्रै हो, उहाँहरू हामी सबै मिलेरै हो दिएको।
ए
अनि त्यो जमिनै दियो भन्दैमा पनि त्यो सिधै भन्न त मिलेन, उहाँहरूले गर्दै नगरी उनीहरू काठमाडौँमै चुप लाएर कोठाभित्रै चुप लाएर बस्या भए चाहिँ हो भन्न मिल्थ्यो होइन, ल्याएर थुतेर कुट्न नि मिल्थ्यो। उहाँहरूले उहाँबाट हुने सक्ने चाहिँ गरिरहनु भएको छ, उहाँहरूले सक्ने पो गर्नुहुन्छ त, अब नसक्ने त कहाँबाट के गर्नु, देशै डुबिरहेको अनि कहाँबाट चाहिँ के गर्न सक्छ लु।
है
तपाईँ लु यहीँको माने लु, तपाईँ चाहिँ यहाँको केही जनप्रतिनिधि रे तपाईँ लु बाढीको दिन यहाँ आएर तपाईँले के गर्न सक्नुहुन्थ्यो त्यतिखेर?
ठिक छ।
नछिक्थ्यो, हातले झिकेर सकिन्थ्यो, हेर्ने बस्ने होइन त। उहाँहरूले सक्ने उहाँहरूको ठाउँबाट गरिरहनु भएको छ।